आज स्थानीय राङेरुङ चियाबारीमा अल शेर्पा एसोसिएसन दार्जिलिङ अनि तराई डुवर्स राङेरुङ युनिटको सांगठनिक सभा अल शेर्पा एसोसिएसनका चेयरम्यान निमा वाङदी शेर्पाको निर्देशमा आगामी चुनाव विषयहरू लिएर साथै निर्दलीय उम्मेद्वार विनय तामाङलाई विजय तुल्याउन हेतु दैलो अभियान गरियो भने आरआर ब्लकका बोर्ड मेम्बर वाङचेन शेर्पा अनि केन्द्रीय समिति कोअर्डिनेटर आनन्दज्यू पनि उपस्थित थिए।
एसोसिएसन तराई डुवर्स साथै यो रागेरुङ युनिटका शेर्पा सङ्गठनको यो आज यो एउटा सङ्गठनिक सभा, ताकि यो अहिले फिलहाल यो 19 तारिक हुने जुन चाहिँ यो भोट सम्बन्धी लिएर यो जुन चाहिँ हामीले शेर्पा जातिले यो हामीले युनिट युनिटमा गएर जुन चाहिँ यो हाम्रो माथिको हेड अफिसदेखि नै यो हामीलाई निर्देश भएको कारणले गर्दा हामीले आज यस रागेरुङ क्षेत्रमा पनि हाम्रो यहाँ शेर्पाहरू 20-22 घर शेर्पाहरू बसोबासो गरेका छन् र यहाँ पनि एउटा युनिट भएको कारणले गर्दा आज हामीले यो दैलो अभियान यो जुन चाहिँ चुनावको विषय लिएर हामीले आज यहाँ तपाईँहरूले देखिरहनु भएको छ। हामीले यहाँ सबै हाम्रो शेर्पा समुदायको घरमा मात्रै नभएर हामी अन्य समुदायको घरमा पनि राई, लिम्बू, छेत्री, बाहुन, कामी, सार्की, दमाई प्रत्येकको घर दैलोमा गएर हामीले आज यो जुन चाहिँ इलेक्सन यो चुनावको विषय लिएर हामीले सबैलाई हामीले यो जनाउने यो आजको कार्यक्रम रहेको थियो। र तसर्थ आजको यहाँनिर जुन चाहिँ भेला भएका जुन चाहिँ हाम्रो शेर्पा रागेरुङ युनिटका हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू है सबैले यसमा एकदमै जोडतोडले साथ दिएर आज बिहान करिबन हामी यहाँ 10 बजीदेखि लिएर हामी आज यहाँ 1 बजीसम्म यो आज रागेरुङको जुन चाहिँ यो घर दैलो अभियानलाई हामीले आज यहाँ आएर हामीले सकिएको महसुस भयो है। र आउँदो दिनमा हामीले यो 19 तारिकको दिन चाहिँ जोडतोडले हामीले यो रागेरुङ क्षेत्रबाट चाहिँ यो निपको चिन्हमा भोट दिएर विनय तामाङज्यूलाई चाहिँ भव्य रूपमा हामीले जिताउने हामीले यहाँनिर सबै समुदाय अनि हामी शेर्पा समुदाय हामीले यो कुरो हामीले अटुट गरेका छौँ र अवश्य हामी 19 तारिकको चुनावमा चाहिँ हामीले यहाँबाट बहुमत यहाँ हामी भोट चाहिँ हामी विजयी गराउँछौँ भन्ने हामीले अटुट गरेका छौँ।